मैले तपाईको ट्रेडिङ सम्बन्धी भिडियो त हेरेँ र त्यसमा पनि मलाई इच्छा लागेको स्पोट ट्रेडिङ, तर बिचमा मलाई अलिकति कन्फ्युज भएको छ, यसलाई राम्रोसँग एक्सप्लेन गरिदिनुस् न भनेर भन्नुभएको छ। पक्कै पनि आजको यस भिडियोमा म तपाईहरुमाझ बाइनान्स भित्र स्पोट ट्रेडिङमा रहेर हामीले कसरी ट्रेड गर्ने ए टु जेड कुराहरू तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु। एकदमै बिगिनरले पनि बुझ्न सक्ने गरेर चाहिँ मैले यो भिडियो क्रिएट गरिरहेको छु। यो भिडियो अलिकति लामो हुन सक्छ, 25 देखि 30 मिनेटको भिडियो हुनेछ। सो तपाईले झिझार नमानिकन र स्किप नगरिकन ए टु जेड हेरिसक्नुभयो भने चाहिँ तपाईले स्पोट वालेटमा कुनै पनि समस्या आउने छैन। हजुर, मैले अरू धेरै युट्युबमा रहेको स्पोट ट्रेडिङ सम्बन्धी भिडियोहरू खोलेर हेरेँ, त्यसमा चाहिँ प्रायः जसो सबैजनाले के सिकाएको छ भने स्पोट ट्रेडिङमा चाहिँ कुन कुन कहाँ कहाँ कसरी ट्रेडिङ गर्ने भनेर मात्रै सिकाएको रहेछ। म चाहिँ यो भिडियोमा तपाईहरूलाई स्पोट ट्रेडिङमा लस नहुने गरेर चाहिँ कसरी ट्रेडिङ गर्न सकिन्छ र त्यो इन्टरफेसमा रहेको कुन भागले के काम गरिरहेको छ र कहाँ कसरी हामीले चाहिँ हेर्न सकिन्छ त्यो सबै कुरा एक्सप्लेन गर्ने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको साथमा छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। यदि तपाईँ मेरो बारेमा थप जान्न र मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँले वेबसाइट भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ र त्यो वेबसाइटबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ।
यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो कम्प्युटरको स्क्रिन। सुरुमा बाइनान्स अकाउन्टलाई ओपन गर्दाखेरि यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। तपाईले मोबाइलमा पनि यस्तै तरिकाले चाहिँ गर्न सकिन्छ है। तपाईले मोबाइलको एप्लिकेसन ओपन गर्नुहोला, बिचमा ट्रेड भन्ने अप्सन छ, त्यहाँ ट्रेडमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। र कम्प्युटरमा भने अलिकति डिफिकल्ट छ, कम्प्युटर र मोबाइलमा केही इन्टरफेसहरू अलिकति छुट्टै हुन्छ, तर हामीले गर्ने काम चाहिँ उही हो र गर्ने क्रियाकलाप पनि एउटै हुन्छ है। यहाँ कम्प्युटरमा हेर्नु पर्दाखेरि तेस्रो नम्बरमा रहेको छ र मोबाइलमा पनि बिचैमा हुन्छ यहाँ ट्रेड भन्ने अप्सन। यहाँ ट्रेडमा चाहिँ सुरुमा यहाँ तपाईले देख्न सक्नुहुन्छ, सुरुमै मोबाइलमा चाहिँ सेकेन्ड अप्सनमा रहेको छ, सुरुमा कन्भर्ट छ भने सेकेन्डमा रहेको छ भने कम्प्युटरमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ सुरुमै स्पोट भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोला। स्पोटमा क्लिक गरिसकेपछि एकैछिन लोडिङ भएर हाम्रो स्पोट ट्रेडिङको अप्सन खुल्छ है। हजुर, स्पोट ट्रेडिङको अप्सन अलिकति तपाईले हेर्दाखेरि जिगज्याग जस्तो देखिन्छ। योभन्दा अगाडि पनि हामीले थोरै चर्चा गरेका थियौँ स्पोट ट्रेडिङ मोबाइलबाट कसरी गर्ने भनेर, मैले मोबाइलबाट पनि सिकाएको छु, तपाईले भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। अनि त्यसै गरी स्पोट ट्रेडिङ तपाईले हेर्दाखेरि अलिकति जिगज्याग छ, तर तपाईले आफैले एक दुईचोटि गरिसकेपछि एकदमै यो सजिलो छ, एकदमै इजी तरिकाले हामीले गर्न सकिन्छ। यो भिडियोमा पनि तपाईले स्किप नगरिकन हेर्नुहोला। तपाईले स्किप गर्नुभयो भने चाहिँ बिचमा केही कुराहरू छुटिन सक्छ। यदि तपाईले बुझ्नु भएन भने यो भिडियोलाई डाउनलोड गरेर दुई तीन चोटि पनि हेर्न सकिन्छ, त्यसरी नै तपाईले चाहिँ एकदम राम्रोसँग बुझ्नुहुनेछ है। स्पोट ट्रेडिङ कसरी गर्ने मात्रै नभएर हामी लस्टबाट पनि कसरी बच्ने हैन, लस्ट हुन नदिने स्टेपहरू पनि हामी फलो गर्छौँ, त्यसैले चाहिँ स्किप नगर्नु होला। यो इन्टरफेस तपाईले यहाँ देख्न सक्नुहुन्छ, यति अर्डरहरू हो, यो अर्डर बुक यो तपाईले रातो देखिरहनु भएको छ, यो सेल अर्डरहरू हो। सबै टोटल्ली रूपमा तपाईले सेल अर्डरहरू के कस्तो भइरहेको छ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो हरियो कलरको जति पनि लेखेर आएको छ यो चाहिँ बाई अर्डर हो। तपाईले यहाँ तल पनि देख्न सक्नुहुन्छ अहिलेको तत्काल अवस्थामा के छ, रातो र हरियो बढी, कहिले रातो कम त्यस्तो देखिरहेको छ। यो चाहिँ सेल र बाईको सिस्टम चलिरहेको छ, सेल अर्डर र बाई अर्डर लागिरहेको छ। यो चाहिँ तपाईले चाहिँ यहाँबाट यहाँ जुन चाहिँ यो एउटा सानो अप्सन छ, यसमा टच गरेर चाहिँ तपाईले 1 अथवा चाहिँ 001 यसरी पनि हेर्न सक्नुहुन्छ, तपाईले आफ्नो तरिकाले हेर्नुहुन्छ। र यो हेरेर चाहिँ हामीले के पनि पत्ता लागिन्छ भने हामीले चाहिँ कुन करेन्सी यहाँ तपाईले माथि देख्न सक्नुहुन्छ, यो करेन्सी हाम्रो BTC रहेको छ, यसलाई चेन्ज पनि गर्न सकिन्छ। यो BTC चाहिँ यहाँ कति कतिमा सेल भइरहेको छ, कसरी सेल भइरहेको छ र कसरी बाई भइरहेको छ, यो पनि हामीले हेरेर सजिलैसँग सिक्न सकिन्छ है। अनि त्यसै गरी यो सेक्सन रहेको छ, तपाईले देख्न सक्नुहुन्छ यो चार्टको रूपमा रहिरहेको छ। चार्ट चाहिँ कसरी चलिरहेको छ यो तपाईले हेर्न सक्नुहुन्छ। यो चार्टमा पनि तपाईले ओरिजिनल जुन चाहिँ बाइनान्सले आफैले देखाइरहेको यो पनि हेर्न सक्नुहुन्छ ओरिजिनलमा पनि। त्यसै गरी ट्रेडिङ भ्यूमा पनि हेर्न सक्नुहुन्छ र त्यसपछि डिप्थमा पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले चाहिँ आफ्नो तरिकाले कुन चाहिँ तपाईलाई सजिलो लाग्छ त्यो तरिकाले चाहिँ यहाँ तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब तपाईले ट्रेड गर्न लाग्नुभएको करेन्सी चाहिँ कुन अवस्थामा कसरी अगाडि बढिरहेको छ त्यो सबै चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सुरुमा थोरै मूल्य थियो र यसलाई पनि तपाईले यहाँबाट एक सेकेन्ड अथवा 15 मिनट, 1 घन्टा, 4 घन्टा, 10 दिन, एक हप्ता वा एक महिनासम्म यसरी चाहिँ तपाईले चार्ट हेर्न सक्नुहुन्छ। तपाई कति समयको चार्ट हेर्न चाहनुहुन्छ त्यो सबै चार्टहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाईको चार्ट रहेको छ, इन्फर्मेसन, ट्रेडिङ डेटा, अनि त्यसपछि ट्रेडिङ एनालाइसिस, अनि त्यसपछि स्क्वायर भन्ने अप्सनहरू पनि छ। तपाईले यहाँ पनि टच गरेर क्लिक गरेर हेर्न सक्नुहुन्छ, इन्फर्मेसन हेर्न सक्नुहुन्छ जुन चाहिँ बिटकोइनको, अनि ट्रेडिङ डेटाहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी ट्रेडिङ एनालाइसिस हेर्न सक्नुहुन्छ र त्यसै गरी चाहिँ स्क्वायर पनि हेर्न सक्नुहुन्छ। तपाईले यहाँबाट सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब हामी फेरि चार्टमै आउँछौँ। त्यसै गरी यतापट्टि हेर्न सक्नुहुन्छ तपाईले, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो माथितिर चाहिँ तपाईको कुन कुन करेन्सीहरू छ सबै करेन्सीहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ USDT, BNB USDT तपाईले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो BNB USDT मा छ। यो चाहिँ तपाईले यहाँबाट चाहिँ तपाई कुन चाहिँ करेन्सी ट्रेड गर्न चाहनुहुन्छ यहाँबाट सर्च गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तल तपाईले देख्न सक्नुहुन्छ मार्केट ट्रेड अनि my trade. अब तपाईले ट्रेड गर्नुभएको छ भने यहाँ माई ट्रेडमा देखाउँछ र मार्केट ट्रेड चाहिँ यहाँ छ, मार्केट ट्रेडमा चलिरहेको मार्केट ट्रेडहरू। अब हामीले ट्रेड गरेको चाहिँ यहाँ आफूले ट्रेड गरेको माई ट्रेडमा देखाउँछ। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले पुनः स्पोर्ट आइसकेको छ। यो चाहिँ मोबाइलमा देखाउँदैन, यो तरिकाले डाइरेक्ट स्पोर्टमा देख्न सक्नुहुन्छ तपाईले यो। सो यहाँ स्पोर्ट छ, त्यसै गरी चाहिँ क्रस 5x, अनि त्यसपछि यहाँ अरू पनि छ। यिनीहरूलाई अहिले हामी हेर्दैनौँ, यो तिनवटा चिजहरूलाई हामी यो भनेको चाहिँ अलिकति छुट्टै छ यसको मेथडहरू, त्यो पछि हेर्नेछौँ हामी। यहाँ स्पोर्टमा जान्छौँ। स्पोर्टभित्र पनि तपाईँले यहाँ लिमिट, मार्केट, स्टप लिमिट इत्यादि विभिन्न चिजहरू देख्न सक्नुहुन्छ। यहाँ स्टप लिमिटमा तपाईँले क्लिक गरेर हेर्नुभयो भने चाहिँ तपाईँले स्टप लिमिट, ट्रेडिङ स्टप, अनि त्यसपछि OCO पनि देख्न सक्नुहुन्छ। यो सबै कुरा हामीले आज यस भिडियोमा नै कभर गर्नेछौँ है त। यहाँ लिमिट जुन चाहिँ हाम्रो स्पोर्टमा सुरुमै लिमिट छ, यहाँ तपाईँले यो यतापट्टिको यो बक्स छ तपाईँको, यो बक्स भनेको चाहिँ हाम्रो बाइङतिर जान्छ र यो रातो बक्स छ यो भनेको सेलमा जान्छ। अब सुरुमा हामी सबै कुराहरू बाईको कुराहरू सिक्छौँ है, कसरी बाई गर्नेहरू सबै यो बाईको कुराहरू सिक्नेछौँ। त्यसपछि चाहिँ हामी सेलतिर जानेछौँ है त। र त्योभन्दा अगाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्डर भ्यू, जुन चाहिँ ओपन अर्डर छ, त हामीले जुनसुकै अर्डर लगाए, हामीले कुन कुनमा ट्रेड गरेको छ, हाम्रो अर्डरहरू के के छ त्यो चाहिँ हाम्रो यहाँ तल देखाउँछ है। अनि त्यसपछि order history, trade history, funds, यो सबै हाम्रो अर्डरहरू चाहिँ यहाँ तल देखाउने हो। अब यहाँ चाहिँ स्पोर्ट वालेटमा चाहिँ जुन चाहिँ स्पोर्ट ट्रेडिङ गर्नका लागि तपाईँलाई थाहा छ होला, मेरो अघिल्लो भिडियो पनि तपाईँले हेर्नुभएको छ भने स्पोर्ट वालेटमा नै हाम्रो USDT चाहिन्छ। USDT अथवा चाहिँ तपाईँ कुन चाहिँ वालेट, तपाईँकोसँग कुन चाहिँ करेन्सी छ त्यो सबै चाहिँ USDT मा हुनु जरुरी छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो BNB, यानि कि BNB चाहिँ के छ भने आजको अहिले करेन्ट मार्केट प्राइस भनेको चाहिँ 580 त्यस्तै 583 रहेको छ है, $583 रहेको छ भने अब हामीले यहाँ प्राइस 583 देख्छौँ। यहाँ चाहिँ हामीले के लिमिटमा चाहिँ के गर्छौँ भने अब जस्तै हामीले यहाँ खरिद गर्छौँ। अब लिमिट भनेको चाहिँ अब जस्तै यहाँ मार्केट प्राइस चाहिँ अब यहाँ म अलिकति जुम गरेर तपाईँलाई देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो तल थियो, प्राइस अलि लो थियो, यहाँबाट यहाँ माथि पुग्यो, फेरि यहाँ तल झऱ्यो र यहाँबाट माथि पुग्यो। हरियो जति सबै हाई गएको हो र यो रातो जति सबै लोमा झरिएको हो है प्राइस चाहिँ। सो अब तपाईँले के चाहनुहुन्छ, अब जस्तै 584 83मा छ अहिले हाम्रो 583 लगभग 580 को यताउतामा रहेको छ हाम्रो BNB को प्राइस। अब तपाईँ चाहिँ 83 84 भन्दा अलिकति तल 550मा आइपुग्दाखेरि चाहिँ तपाईले खरिद गर्छु भनेर भन्नुभयो भने चाहिँ तपाईले यहाँ प्राइसमा लेख्नुपर्ने हुन्छ। अब तपाई चाहिँ 500 भन्दा अलिकति तल, के अरे 584 भन्दा अलिकति तल, मानौ 575मा चाहिँ झरिसकेपछि तपाईलाई खरिद गर्नु छ यो BNB भनिसकेपछि यहाँ जुन चाहिँ प्राइस छ USDT मा, जुन प्राइस चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ 575। हजुर, 575 पुग्दाखेरि 575मा यदि यो मार्केटबाट 575मा चाहिँ झऱ्यो, अहिले 583 84 छ, 575मा झऱ्यो मार्केट प्राइस भने म चाहिँ यो BNB चाहिँ खरिद गर्छु। कति USDT को खरिद गर्छु? म लगभग 20 USDT को चाहिँ खरिद गर्छु है। 20 USDT को खरिद गर्छु। म्याक्सिमम मेरो BNB चाहिँ 0.034 कोइन चाहिँ म खरिद गर्ने रहेछ, 20 USDT को खरिद गर्नेछु। सो यदि गरिसकेपछि तपाईले यहाँ चाहिँ बाईमा टच गर्ने बित्तिकै, बाईमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ अर्डर यहाँ तल आइसकेको छ। यो भनेको के हो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यति डेटमा चाहिँ हाम्रो यहाँ चाहिँ यसलाई चाहिँ हामीले एउटा सूत्र दियौँ। त्यसपछि हाम्रो USDT ले चाहिँ BNB खरिद गर्दैछौँ भने हाम्रो लिमिटमा बसेको छ है। टाइप भनेको चाहिँ लिमिट छ। सो हाम्रो 575मा पुग्ने बित्तिकै चाहिँ हाम्रो यति USDT चाहिँ हामीले अर्डर खरिद गर्नेछौँ र यति पर्सेन्ट चाहिँ हाम्रो फ्युल छ र हाम्रो 19.6 USDT लाग्नेछ। टोटल यतिको चाहिँ हामीलाई BNB आउनेछ। अरू चाहिँ हाम्रो जुन चाहिँ $20 20 USDT लगाएको थियो, त्यो चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भने 0.04 चाहिँ हाम्रो फी लाग्नेछ। यो सबै कुराहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो म क्यान्सल गर्छु। अब तपाईले लिमिटको कुरा बुझ्नुभयो होला सायद। यदि बुझ्नु भएन भने पुनः तपाईले भिडियोलाई रि गरेर पनि हेर्न सक्नुहुन्छ, नभए कमेन्ट पनि गर्नुहोला। त्यसपछि हाम्रो यहाँ मार्केटमा जान्छौँ। मार्केट भनेको चाहिँ अहिले जतिमा चलिरहेको छ है, जतिमा चलिरहेको छ त्यतिमै हामीले तत्काल स्ट्यान्ड बाई खरिद गर्नुलाई चाहिँ हामीले मार्केटमा भनिन्छ। अब जस्तै यहाँ चाहिँ म 20 USDT को चाहिँ खरिद गर्छु, जुन चाहिँ मार्केटमा यहाँ बाई गर्ने बित्तिकै तत्काल एकैछिनमा चाहिँ हामीले यहाँबाट मार्केट प्राइसमा चाहिँ खरिद गर्न सकिन्छ। यसरी हामीले चाहिँ यहाँ अर्डर गर्न सक्छौँ र अर्डर गरिसकेपछि हाम्रो तत्काल तत्काल नै खरिद हुन्छ। अनि त्यसपछि यहाँ तपाईँले स्टप लिमिट भन्ने अप्सन छ। स्टप लिमिटमा चाहिँ तपाईँले गएर चाहिँ यहाँ चाहिँ बाई गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टप, अनि त्यसपछि लिमिट, अनि त्यसै गरी अमाउन्ट, टोटल USDT यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ हामीले लिमिट लगाउँछौँ। स्टप लिमिट भनेको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब जस्तै म यहाँ चाहिँ 575 मानौँ, 575 यहाँ तपाईँले लिमिटमा लेख्न सक्नुहुन्छ। 575मा युएस यो चाहिँ BNB चाहिँ 575 हामी लिमिट राख्छौँ। यहाँ तपाईँले स्टपमा पनि 575 नै राख्दा पनि हुन्छ। स्टप लिमिटमा चाहिँ अलिकति तपाईँले कुरा बुझ्नुपर्ने हुन्छ। स्टप लिमिट अलिकति र यहाँ 575 को दरले यहाँ चाहिँ म 20 USDT को चाहिँ खरिद गर्छु भनेको मतलब तपाईँले स्टपमा 575 लगाउनु भयो र लिमिटमा पनि 575 को लगाउनु भयो। यदि यो भन्नाले चाहिँ के बुझिन्छ भने यदि तपाईँले 575 सम्म तल झऱ्यो, यो जुन चाहिँ 583 84 को BNB छ, 575 भन्दा 575मा झऱ्यो र 575 भन्दा तल झऱ्यो भने चाहिँ हामी 575 को रेटमा चाहिँ हामीले यति USDT बराबरको चाहिँ BNB हामीले लिन्छौँ भनेर चाहिँ यसलाई अर्डर दियो। यो भनेको हाम्रो चाहिँ के हुन्छ भने यो स्टप लिमिटमा जस्तै यो 575 भन्दा तल जान्छ भने हाम्रो अर्डर प्लेस हुन्छ र 575 मा नै हाम्रो खरिद पनि हुन्छ। यदि तपाईँले यो तलमाथि पनि राख्न सक्नुहुन्छ। अब जस्तै यो स्टप लिमिटमा चाहिँ 570 गर्न नै सक्नुहुन्छ है। यसो गरेर पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ। यसो गरिसकेपछि यहाँ बाई अर्डरमा बाई BNB मा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टप लिमिट 575, त्यसै गरी लिमिट, यो सबै तपाईँले चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले टपअप पनि आइसकेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि तपाईँले खरिद गर्न लाग्नुभएको BNB जुन चाहिँ 0.034 रहेको छ, त्यो चाहिँ 575 भन्दा तल, 575 USDT भन्दा तल झर्दैछ भने यति BNB चाहिँ 575 को दरले चाहिँ अर्डर प्लेस हुनेछ र खरिद पनि गर्नेछ भनेर यसले चाहिँ भनिसकेको छ। त्यसपछि हामीले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको देख्न सक्नुहुन्छ अलिकति तल यहाँ हाम्रो अर्डर लागिसकेको छ। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ हाम्रो चाहिँ टेक प्रफिट लिमिट भनेको छ, हाम्रो प्रफिट हुन्छ। यहाँबाट चाहिँ प्रफिट कमाउने हिसाबले चाहिँ हामीले लिमिट लगाएको हुन्छ र हामीले प्रफिटमा नै लिमिट लगाएर राख्नुपर्ने हो। अब तपाईँले चाहिँ अब यो छ नि हाम्रो 575, योभन्दा 575 मा हाम्रो खरिद हुनेछ र 575बाट फेरि माथितिर गयो भने चाहिँ हाम्रो के हुनेछ त, हाम्रो यसरी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 575 भन्दा माथितिर गइसकेपछि के हुन्छ त, हाम्रो यसबाट चाहिँ आम्दानी हुन थाल्छ अनि त्यसपछि चाहिँ हामी सेल गर्नेछौँ। अब म यसलाई पनि क्यान्सल गर्नेछु। अनि त्यसै गरी यो स्टप लिमिट कस्तो लाग्यो तपाईँलाई बुझिसक्नुभयो होला। अब यहाँ चाहिँ ट्रेलिङ स्टप भन्ने अप्सन छ। ट्रेलिङ स्टपमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यदि गरिसकेपछि तपाईँले पर्सेन्टेजमा यहाँ चाहिँ है, जुन चाहिँ ट्रेलिङ डेल्टामा हामीले पर्सेन्टेजमा तपाईँले चाहिँ मानौ यहाँ चाहिँ यस्तो खालको हुन्छ, जुन चाहिँ यहाँ ट्रेलिङमा हामीले 5% राख्छौँ र यहाँ लिमिटमा हामीले चाहिँ 500 के राख्नुपर्ने हुन्छ त। अब जस्तै मलाई लाग्छ यो बिएनबी चाहिँ म 550 सम्म तल झर्छ आउँछ है, 550 सम्म तल आउँछ, मैले 550 लेख्छु र हाम्रो अमाउन्ट टोटल अमाउन्ट भनेको चाहिँ म कति खरिद गर्न चाहन्छु, जुन चाहिँ यहाँबाट पनि तपाईँले यसो गर्न सक्नुहुन्छ। म चाहिँ 20 USDT को चाहिँ 0.036 USD BNB चाहिँ म खरिद गर्न चाहन्छु, जुन चाहिँ 550 मैले चाहिँ लिमिट राख्छु। 550 त लिमिट राखेँ। 550 लिमिट भनेको चाहिँ 550मा झरिसकेपछि है, 550मा झरिसकेपछि मेरो अर्डर प्लेस हुन्छ है। स्ट्रिक जुन चाहिँ अर्डर प्लेस हुन्छ, अर्डर प्लेस भइसकेपछि जुन चाहिँ 550 भन्दा अलिकति माथि 5% माथि मात्रै चढ्दैछ भने चाहिँ यसले खरिद गर्छ है, अर्डर प्लेस हुन्छ र खरिद गर्छ। यस्तो तरिकाले चाहिँ हामीले यदि हाम्रो यो मार्केट प्राइस तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मार्केट प्राइस है। यहाँ मार्केट प्राइसमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हरियो माथि पुगिरहेको छ नि, यो हरियो चाहिँ तपाईँले 550 तल झऱ्यो, मानव 550 यतातिर अहिले नहेर्नु होला, यस्तै खालको एउटा चार्ट चाहिँ 550मा झऱ्यो र 550मा झरेर फेरि यता हरियो हुँदै माथितिर चढ्यो, मार्केट माथितिर चढ्न लाग्यो र माथितिर चढेर चाहिँ 5%, 550बाट 5% मार्केट चाहिँ माथि चढ्यो भने चाहिँ हाम्रो के हुन्छ त, यसले अटोमेटिकली रूपमा चाहिँ हाम्रो बाई हुन्छ, यति बिएनबी चाहिँ हाम्रो बाई हुनेछ। सो हामीले चाहिँ यहाँ बाई बिएनबीमा क्लिक गरेर तपाईँले ओके गर्न सक्नुहुन्छ। यहाँ हाम्रो अर्डर लागिसकेको छ। यसरी चाहिँ हामीले यहाँ पर्सेन्टेजमा चाहिँ मार्केट एक्टिभेट हुन्छ र 5% अप हुने बित्तिकै एक्टिभेट भएर चाहिँ हाम्रो खरिद हुन्छ। सो यसलाई पनि म स्किप गर्छु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ OCO, यहाँ तपाईँले OCO मा जान सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण छ OCO भन्ने, जहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा अर्डर लगाउन सक्नुहुन्छ एकैचोटि। 583 छ नि जुन प्राइस, जुन 583 भन्दा अलिकति माथि 585 पुग्दा पनि खरिद गर्छु म। त्यसपछि चाहिँ 585 पुगिसकेपछि यो 600 पुग्छ, 700 पुग्छ, 600, 650 सम्म पुग्छ भन्ने मलाई लाग्छ भने 585 पुग्दा म खरिद गर्छु। यदि त्यो प्राइस चाहिँ तल झर्दैछ र तल झरेर चाहिँ 575 आइपुगेको छ भने पनि म खरिद गर्छु भने चाहिँ यसलाई चाहिँ यसरी राख्न सकिन्छ। अब यहाँ प्राइस चाहिँ यहाँ माथि, यहाँ चाहिँ के छ भने अब तपाईँले प्राइस लगाउनु भयो है, तपाईँले चाहिँ प्राइस कति, अब यो चाहिँ मलाई लाग्दैछ कि 583, 584बाट चाहिँ यो चाहिँ 570तिर झर्छ, यो मार्केट चाहिँ तल झर्छ। अब हैन, मार्केट तल झर्छ भनिसकेपछि मैले 570 यसलाई चाहिँ प्राइस लगाएँ। त्यसपछि स्टोप लिमिट जुन चाहिँ स्टोप छ, अब यो चाहिँ मार्केट चाहिँ अलिकति माथि गयो, मानौ 590मा पुग्यो भने पनि मेरो अर्डर प्लेस होस् र मलाई चाहिँ स्टोप होस्। त्यस कारणले गर्दाखेरि मैले 590मा राख्छु, किनभने यो 590 पुगिसकेपछि त यो लगभग लगभग 100 भन्दा माथि नै जान्छ भनेर चाहिँ मैले अर्डर लगाएँ। त्यसपछि यहाँ चाहिँ लिमिट छ, लिमिटमा पनि म 500, लिमिटमा चाहिँ म 500 75 राख्छु, अघिकै जसरी 575 लगाउँछु। त्यसपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो USDT लगाउनु पर्ने हुन्छ। USDT म 20 USDT को खरिद गर्नेछु। अब तपाईले चाहिँ यहाँ बाई अर्डरमा चाहिँ यहाँ बाई BNB मा क्लिक गर्नुहुन्छ र तब हाम्रो चाहिँ अर्डरमा चाहिँ यहाँ बसिसकेको छ, हाम्रो पेन्डिङमा बसिसकेको छ। अब हामीले चाहिँ के गर्यौँ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ लिमिटमा चाहिँ हाम्रो 570 प्राइस राखेको छ, जुन चाहिँ 570 मा झऱ्यो भने चाहिँ हाम्रो यति USDT बराबरको चाहिँ हामीले चाहिँ BNB खरिद गर्नेछौँ र खरिद हुन्छ। त्यसपछि 575बाट 575 मा हाम्रो स्टपलेस लिमिट राखेका छौँ र त्यसको साथसाथमा चाहिँ हाम्रो चाहिँ बढेर 590 मा पुग्दा पनि हाम्रो चाहिँ के हुनेछ त अर्डर प्लेस के अरे हाम्रो 575 मा चाहिँ अर्डर प्लेस हुनेछ। त्यसै गरी हाम्रो जुन चाहिँ यो BNB चाहिँ बढ्दै गयो 583 84बाट बढ्दै गएर चाहिँ 590 पुग्दा पनि हाम्रो चाहिँ के हुन्छ भने अर्डर प्लेस भएर चाहिँ हाम्रो खरिद हुन्छ। यसरी चाहिँ हामीले चाहिँ अर्डर लगाउँछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा अर्डर लागिसकेको छ, दुईवटा त अर्डर त लागिसकेको छ। तपाईँको इच्छा मनमा यस्तो पनि खेलेको हुनसक्छ कि दुईवटा अर्डर नै हाम्रो प्लेस हुन्छ भनेर। अटोमेटिकली रूपमा यो चाहिँ के हुन्छ भने यो माथिको जुन चाहिँ अर्डर छ, जुन चाहिँ 570 को लगाएको छौँ, त्यो 570 को अर्डर प्लेस हुने बित्तिकै हाम्रो तलको जुन चाहिँ तल्लोपट्टिको अर्डर आफसे आफ क्यान्सल हुनेछ, अथवा हाम्रो तलतिरको अर्डर चाहिँ यो चाहिँ मार्केट हाइएस्टमा गयो र तलतिरको मार्केट हिट गर्यो भने चाहिँ हाम्रो यो माथिको अर्डर अटोमेटिकली रूपमा क्यान्सल हुनेछ। हजुर, यसरी दुईटामा एउटा मात्रै अर्डर हिट गर्यो भने चाहिँ एउटा चाहिँ अटोमेटिकली रूपमा क्यान्सल हुनेछ। हजुर, पक्कै पनि तपाईँले चाहिँ यो स्पोर्ट वालेटभित्र रहेको यो 4-5वटा जुन चाहिँ छ लिमिट, मार्केट, त्यसै गरी स्टप लिमिट, त्यसै गरी चाहिँ ट्रेलिङ स्टप र त्यसै गरी OCO बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ भिडियोलाई एकचोटि रि गरेर पनि हेर्न सक्नुहुन्छ। हजुर, अब हामी सबै कुरा हामीले चाहिँ केमा बुझ्यौँ भने ठ्याक्कै हामीले बाईमा बुझेको छौँ। अब हामी यतापट्टि सेल पनि गर्नुपर्ने हुन्छ हामीलाई त, हैन? त्यो सो हामीले सेल गर्नका लागि के गर्नुपर्छ त्यो हामी जान्नेछौँ। अबको सेलका लागि चाहिँ ठ्याक्कै तपाईँले अघि बाईमा जुन जुन कुरा गर्नुभयो ठ्याक्कै 100% चाहिँ विपरीत, यानि कि उल्टो विपरीत गर्नुभयो भने चाहिँ यहाँ सेल गर्न सकिन्छ, एकदमै विपरीत। अब तपाईँले लिमिट अर्डर लगाउनुहुन्छ, यहाँ लिमिट छ, लिमिटमा लिमिट ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले अघि जुन चाहिँ तलतिर मार्केट, यो जुन चाहिँ हाम्रो मार्केट छ जुन चाहिँ तलतिर झर्दाखेरि चाहिँ हामीले खरिदमा राखेको थियौँ भने हामी ठ्याक्कै यो सेलमा चाहिँ हामी माथितिर यो जति पनि माथि छ माथितिर जति जान्छ त्यतिमा चाहिँ हामीले सेल लगाउँछौँ है। त्यसरी चाहिँ सेल अर्डर लगाउँछौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के छ भने यहाँ हाम्रो स्पोर्टमा जान्छौँ, लिमिटमा जान्छौँ। लिमिटमा गइसकेपछि यहाँ तपाईँले चाहिँ हाम्रो प्राइसमा राख्नुपर्ने हुन्छ। अहिले हाम्रो 183 रहेको छ भने अब मलाई लाग्दैछ यो चाहिँ 583 छ भने अब मलाई लाग्दैछ यो चाहिँ मार्केट हाम्रो बढ्दैछ नि, यहाँबाट बढ्दैछ, तपाईँले देख्न सक्नुहुन्छ बढेको, यहाँबाट बिस्तारै बिस्तारै हुँदै माथितिर बढिरहेको छ। अब यो चाहिँ बढ्छ भन्ने जस्तो लाग्छ भने तपाईँले चाहिँ 590 मा पुग्ने बित्तिकै हामीले चाहिँ कति यो BNB चाहिँ हामी सेल गर्छौँ। मानौँ 20 USDT को BNB थियो हामीसँग, त्यो चाहिँ सेल गर्छौँ भने हामीले यहाँ सेल अर्डर लगाउँछौँ। सेल अर्डर लगाउने बित्तिकै चाहिँ हाम्रो सो त्यसरी चाहिँ सेल अर्डर लगाउँछौँ र सेल अर्डर लगाउने बित्तिकै चाहिँ यहाँ आउनेछ। मसँग अहिले BNB छैन, सो त्यो कारणले गर्दाखेरि मैले यहाँबाट अर्डर प्लेस गर्न सकिँदैन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा तत्काल अब तपाईँले चाहिँ पहिला तपाईँले BNB किन्नुभएको थियो 500, मानौँ यहाँ किन्नुभएको थियो है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ त तपाईँले जम्मा 244मा किन्नुभएको थियो। अब बढेर चाहिँ यो चाहिँ कति पुगेको छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले 580 83मा पुगेको छ। सो यदि पुग्दाखेरि तपाईँले चाहिँ बेच्नुहुन्छ भने तत्काल मार्केट प्राइस भनेको अहिले तत्काल सेल हुन्छ, तत्कालको तत्कालै तपाईँले सेल गर्न सक्नुहुन्छ यो BNB लाई। हजुर, यसलाई सेल गर्न सक्नुहुन्छ। अब हामी यहाँ तपाईँले स्टप लिमिट लगाउन सक्नुहुन्छ। स्टप लिमिटमा सेम त्यस्तै अघिकै जस्तो तपाईँले लगाउन सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ अघिको जुन चाहिँ हामीले बाई गरेको थियो ठ्याक्कै त्यसको त्यो चाहिँ तलतिरको गरेको थियो भने हामीले अहिले चाहिँ माथितिर गर्नेछौँ। अब 583 चलिरहेको छ लिमिटमा भने स्टप हामीले चाहिँ 500, मानव 590 पुग्दाखेरि हाम्रो चाहिँ के हुनेछ, स्टप लिमिट हुन्छ। यहाँ चाहिँ 500, म 590 590 नै गर्छु। 590मा पुग्दै हाम्रो अर्डर प्लेस हुन्छ, अर्डरमा आउँछ। त्यसै गरी हाम्रो 590 पुग्दा नै हाम्रो चाहिँ सेल पनि हुनेछ र हामीले प्रफिट कमाउनेछौँ 590मा। अब यो चाहिँ तपाईँले स्टपमा अलिकति बढी राख्दा पनि हुन्छ। सो है, स्टपमा बढी राखेर लिमिटमा अलिकति कम राख्दा पनि हुन्छ। यसरी पनि अर्डर गर्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्पोट र यहाँ बराबरी राखेर पनि 590मा तपाईँले सेल गराउन सक्नुहुन्छ। 590 पुग्दाखेरि मार्केटले हिट गर्नु पर्यो, 590मा पुग्नु पर्यो, त्यतिखेर चाहिँ हाम्रो यो चाहिँ सेल हुनेछ। अब यहाँ तपाईँले ट्रेलिङ स्टप देख्न सक्नुहुन्छ अलिकति तलतिर। ट्रेलिङ स्टपमा पनि सेम टु सेम त्यस्तै, अब अघि हामीले तलतिर जुन चाहिँ आएको थियो सो त्यस्तै सेम टु सेम अहिले माथितिर जानेछ र हामीले 5% ग्यापमा चाहिँ हाम्रो स्टप लिमिटभन्दा 590 लगाएका छौँ र स्टप लिमिटभन्दा माथि जुन चाहिँ माथितिर हाम्रो बढ्दै जान्छ, बढ्दै जान्छ। हामीले चाहिँ कतिसम्म हाइएस्ट हुन्छ, मानव 590, 590 मात्रै नभएर हामीले लिमिट पो 590 राखेको छौँ त। मार्केट चाहिँ तपाईँ 590बाट 600 पुग्यो, 600, 630, 620 यसरी चाहिँ बढ्दै गयो। अब तपाईँको चाहिँ मानौ त्यहाँ त्यो जुन चाहिँ बढेको जुन चाहिँ हाइएस्ट प्राइसबाट घटेर चाहिँ 5% मात्रै तल घट्यो भने चाहिँ तपाईँको यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ हाम्रो के गर्नेछ त, सेल गरिदिनेछ र प्रफिट हामीलाई हुनेछ, त्योभन्दा तल चाहिँ लस हुने छैन। अब यहाँ सेम टु सेम फेरि अर्को छ, यहाँ चाहिँ ओसिओ। ओसिओमा पनि त्यस्तै हो, तपाईँले लस नहोस् भन्नका लागि यो चाहिँ ओसिओ। अब यहाँ हेर्न सक्नुहुन्छ ओसिओमा चाहिँ तपाईँले प्राइस राख्न सक्नुहुन्छ, प्राइस हामीले 590मा राख्न सक्नुहुन्छ। स्टोप चाहिँ तपाईँले चाहिँ अलिकति तल, अलि तल घाटामा राख्नु होला। अहिले 583 छ हैन, 583 छ भने अब 583 छ भने 575मा झऱ्यो है, 575मा झऱ्यो भने पनि 575मा झऱ्यो हैन। त्यसै गरी यो चाहिँ अब हाम्रो लिमिट चाहिँ केमा राख्छौँ, हामी 590मा राख्छौँ, अलि बढीमै राख्नेछौँ लिमिट। अब 590मा हाम्रो अर्डर प्लेस हुन्छ, 590मै हाम्रो सेल हुनेछ। यदि तपाईँ हाम्रो यो प्राइस चाहिँ मार्केट प्राइस चाहिँ 590तिर होइन, यो 583 भन्दा तलतिर आउँदै गयो है, माइनस हुँदै गयो होइन, मार्केट तलतिर हिट गयो, लसमा हिट हुँदै गयो भने हाम्रो चाहिँ 575सम्म आयो भने पनि हाम्रो यो अर्डर चाहिँ स्टप हुनेछ र हाम्रो सेल हुनेछ। किनभने त्योभन्दा तलतिर धेरै तल झर्नु दिँदैन यसले, धेरै तल झरेर हामी चाहिँ केबाट बच्न सक्छौँ भने चाहिँ घाटा हुनुबाट चाहिँ बच्न सक्छौँ। यसरी चाहिँ हामी अर्डर लगाएर चाहिँ हामी कहीँ कतै जानुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ भने हामीले हेरिरहनु पाउँदैन भने चाहिँ यो ओसिओ र त्यसै गरी स्टप लिमिटबाट चाहिँ हामीले ट्रेडिङ गऱ्यौँ भने चाहिँ यो स्पोट ट्रेडिङमा चाहिँ त्यो तरिकाले ट्रेडिङ गऱ्यौँ भने चाहिँ हामी लस हुनबाट पनि बच्छौँ र हामीले इन्कम पनि कमाउनेछौँ र लस हुनबाट धेरै बच्छौँ र हामीले राम्रोसँग इन्कम पनि गर्न सकिन्छ।
हजुर, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न पनि नबिर्सिनुहोला। स्पोर्ट ट्रेडिङमा कुनै पनि कुराहरू तपाईहरूले बुझ्नु भएको छैन र मैले तपाईहरूलाई भन्ने क्रममा कुनै पनि पार्ट स्किप गरिएको रहेछ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यो पार्ट अर्को भिडियोमा कभर गर्नेछु। हजुर, अरू भिडियो म तपाईहरूलाई लिएर आइरहनेछु, त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई लाइक, त्यसै गरी साथीहरूलाई सेयर गर्न पनि अवश्य पनि नबिर्सिनुहोला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।